Is the temple है। र आइपुग्यौँ हामी बच्चा। लाइन त्यति धेरै चाहिँ छैन है, लाइन चाहिँ यत्रो छ। र यो रहेको छ विष्णुदेवी मन्दिर र यो विष्णुदेवी मन्दिरको मूर्तिहरू। दाजु यहाँसम्म पनि आउनुभएको छ। फुल एक्सेस यता आएपछि चाहिँ म्याक्सिममले पूजा तयारी गर्ने रहेछ है त। 4:08 भनेपछि 8 मिनटै आइपुग्यो भयो। फेरि ठ्याक्कै 1 घन्टामा आरती हुँदो रहेछ। अनि यो ठाउँको चाहिँ 1000 रुपियाँ। बाटो फेरि खतरा खतरा स्तुपा पुगेर अनि फेरि त्योभन्दा नि माथि छ भने कि। अनि we are at the top of the construction भइरहेको नयाँ नयाँ गुम्बा। हो हो, कहाँनिर छ मत्स्यनारायण भन्ने? यहाँतिर हुनुपर्छ पक्कै नै। बेस्ट प्लेस यहाँतिरको भनेर भन्न सकिन्छ होइन। यसो मच्छे गाउँ आयो बेला होइन, एउटा नेक्स्ट स्टप चाहिँ यो बनाउन सकिन्छ। ल सुनौँ है, सुनौँ आवाज। एक्सपेक्टेसन 6:52मा हामी आइपुगेको छौँ। ठ्याक्कै 7 पनि बज्यो है। यहाँ चाहिँ बेलुका यस्तो कार्यक्रम हुँदो रहेछ है। ओहो, बत्ती बालिरहेको हुँदो रहेछ यता। हजुर, देख्न सक्छौँ पानी चाहिँ बडो सफा रहेछ है। र आरती सुरु हुन लागेको छ। आरती र यो मन्दिर चाहिँ डिफ्रेन्ट रहेछ यो भन्नाले डिफ्रेन्ट पार्टिजहरूको होइन। यति साह्रो सरसफाइ कार्यक्रम कति साह्रो भयो। यो चाहिँ बत्ती बल्ली भित्र पनि यति साह्रो सरसफाइ।
भक्तजनहरू, अब हाम्रो सन्ध्या आरती सुरु हुँदै गरेको छ।
यो तिन थाना र किर्तिपुर छुट्याउने ठाउँमा चाहिँ यहाँ फल्चा बनाएर रहेछ नयाँ, पहिला थिएन यो। धेरैचोटि आइसक्यौँ हामी होइन। अब हामी यहाँबाट जाँदैछौँ। नमस्ते जोजुलाबा सबैजनालाई। यो देख्न सक्छौँ हामी आज कता आइपुगेको छौँ भन्ने कुरो होइन। पुरा यहाँ चाहिँ अब टेनिस कोर्टदेखि लिएर सब बनाएको रहेछ यता। र हामी चाहिँ आज यता मच्छेनारायण जान लागेको जान चाहिँ। अनि यहाँ चाहिँ अब के कस्तो छ बनाइरहेको भनेर यसो देखाउन मात्र आएको हामी चाहिँ। देख्न सक्छौँ यता पनि कन्स्ट्रक्सन अझै पनि भइरहेको छ। यो साइडमा जाँदाखेरि चाहिँ हामी जहिले पनि यता विष्णुदेवी एक राउन्ड हानेर चाहिँ जान्थ्यौँ नि त हामी। त्यही भएर अनि यसो के भएर रहेछ त्यो अस्ति आउँदाखेरि चाहिँ यो बनाइरहेको थियो, हामी मर्निङ पनि आएको थियौँ। अनि जे होस् आइरहेको हुन्छौँ यहाँ विष्णुदेवी चाहिँ। मच्छे गाउँ चाहिँ हामी कति कति भयो यार, 6-7 महिना भयो होला, जात्रापछि गएकै छैन। त्यही भएर अब हामी मन्दिर जान्छौँ अनि एक राउन्ड हानेर जान्छौँ मच्छे गाउँ। र यो रहेको छ विष्णुदेवी टेम्पलको गेट भयो, माथि भएन। कलश यात्रा के हो लेखिरहेको रहेछ त। आज ज्येष्ठ 3 गते भनेपछि गइसक्यो त्यो। यहाँ के कार्यक्रम भइरहेको रहेछ। यो चाहिँ परिसर भयो होइन। यहाँ चाहिँ अब परिवार जे होस् अलिकति कुनै छ भन्नु पऱ्यो। हामी जे होस् यही एक राउन्ड मात्र घुम्न आएको हो, यहाँ के परिवर्तन भयो क्या भनेर हेर्न आएको। तर and this is the temple है। र यति रहेको छ यता चाहिँ। अब चाहिँ हामी डाइरेक्ट यस्तो हो, मच्छे गाउँ जाने बाटो धेरै छ कि, अनि उता नगाउँबाट पनि जान चाहिँ मिल्थ्यो, अनि माथि के अरे सटुङ्गल हुँदै पनि जान मिल्थ्यो। हामीले यो चुज गरेको कारण चाहिँ यहीँ आउनुको लागि हो एउटा चाहिँ होइन। अनि अर्को भनेको उताको अलिकति कन्फ्युजन पनि छ, त्यही भएर यो हामी जुन चाहिँ पहिला मच्छे गाउँको जात्रा हेर्न जाँदाखेरि गएको थियौँ, त्यतै बाटो जान्छौँ आज पनि। अनि यही रहेको चाहिँ यताको सिचुएसन चाहिँ। So let's go. र हामी जाने बाटो पनि यही हो। यो के बाटो, यहाँबाट लेफ्ट टर्न लिने, राइट टर्न लियो भने चाहिँ उता सतुङ्गलतिर जान्छ। के हो सतुङ्गलै हो। मच्छे गाउँ इन्ट्री। यो चाहिँ यो कुन ठाउँ हो यो? चन्द्रगिरी यहाँ त लेखाएको छैन होइन।
अनि यहाँ चाहिँ पार्किङ गर्ने रहेछ त। पार्किङ चौतारामा पार गर्दाखेरि पनि पार्किङ टिकट रहेछ यता होइन, उठाउनलाई राखिरहेको रहेछ। यहाँबाट चाहिँ हिँड्नु पर्ने हो क्यारे, के के हो। यहाँ आइपुग्यौँ है। यहाँ माथि पनि बाटो रहेछ है। अनि हामी यहाँ आउनु त ए बाटो आएको कता पुग्यो अरे। यहाँबाट पनि तल झर्ने ठाउँ छ होइन, त्योबाट झर्दैछौँ हामी। कता पुग्दो रहेछ यो बाटो। मच्छेनारायण मच्छे गाउँ त आइपुगिसक्यौँ हामी। पहिलाको पालि आउँदाखेरि के थियो भने जात्रा अँध्यारोमा आइपुगेको थियौँ नि हामी। 6 बजी कि 7 बजी आइपुगेको थियौँ यता यो मच्छेनारायणको गेटमा होइन। अनि आज चाहिँ हामी यो बस्ती बस्ती जस्तै अब यहाँ नम्बर दिइरहेको छ होइन, त्यसरी पुरा बस्ती पनि गइरहेको घुमिरहेको छौँ कि हामी। Starting the exploration of Machhe गाउँ। यो चाहिँ इनर बस्ती हो यो चाहिँ। कता कताबाट आइरहेछौँ हेर हामी। ए गेटै निस्किन्छ क्या हो यता, खाजा घर रहेछ यतातिर। कहाँ निस्क्यो यार, माथि बस्ती निस्क्यो जस्तो लाग्यो। यो पसल पसलमा हिजो ए I remember भित्र बस्ती नै निस्किँदो रहेछ। ओके यहाँ निस्किँदो रहेछ अरे बाटो आएको। यहाँ बसेर हामी जात्रा हेरेको थियौँ। यो राउन्ड हान्छौँ हामी, के के छ पहिला सर हेर्छौँ होइन। पसल ससल त धेरै रहेछ यता। यहाँ एउटा मन्दिर पनि छ कतातिर। दिउँसो चाहिँ यस्तो देखिने रहेछ। कसैले जात्राको भिडियो हेरेको थियो भने होइन थाहा पाउन सकिन्छ। यो ठ्याक्कै यही पसल हो हिजो भाइरल भएको, यो बढी बढी पैसा लियो भनेर है। यो चाहिँ यस्तो हो क्या, कस्तो नि अब मेला भाटोमा अलि सबै ठाउँमा मन परिने हुन्छ क्या यो चाहिँ। जे होस् कम्प्लेन गरेछ कसैले, अनि यसो उ गर्दाखेरि के भन्छ त्यसलाई, निरीक्षण गर्न आएको रहेछ नगर प्रहरीहरू। र आइपुग्यौँ हामी मत्स्यनारायण। र आइपुगेको छौँ हामी मत्स्यनारायण। ओहो त्यो दिन बन्द थियो अरे भवन पनि। लाइन बस्न जाने बाटो यता कहाँदेखि कहाँसम्म आउने रहेछ। समिति शौचालय समिति। ल है हामी मच्छेनारायण दिउँसो कस्तो देखिन्छ रहेछ भनेर देखाउँदै जाँदैछौँ। ओहो कत्रो लाइन त्यति धेरै चाहिँ छैन है आज। अनि जुत्ता चप्पल फुकाल्न पर्ने पनि रुल चाहिँ त्यतिको केही रहेनछ। मच्छेनारायण at the day time प्रायः फिमेलहरू मात्र हुँदो रहेछ यता।
पछाडिको बाटो प्रयोग गर्नुहोला।
ओहो आर्थिक सचेतना पुनर्वासमा त यहाँ रहेको छ।
श्रद्धालु भक्तजनज्यूहरू लाइन बस्नका लागि सचिवालयभन्दा पछाडिको बाटो प्रयोग गरिदिनु होला।
यहाँ चाहिँ डक्टर के भन्ने जे होस् हेल्थ डेस्क रहेछ यता। कोजी भयो हल हो कि के हो यो। माथिबाट हेऱ्यौँ हामी, यता रहेछ बाटो। कतासम्म रहेछ लाइन, कतादेखि सुरु रहेछ हेर्छौँ हामी होइन। यही बाटो हो, कता रहेछ लाइन चाहिँ? किनभने यो पछाडि पछाडिको बाटो त हामी धेरै घुमेको छैनौँ हामी। भेज खाना 150 यता। यो माथिको बाटो चाहिँ कता आउने रहेछ? हो यहाँ रहेछ त लाइन त। ए मच्छे गाउँको गेट नै नदेखाइकन होइन हामी यहाँभित्र छिरिरहेको छौँ। कता हो लाइन चाहिँ? र यहाँ आइपुगेको छौँ हामी। एउटा आउने रहेछ गेट चाहिँ है। लाइन चाहिँ यत्रो छ, दिउँसो 3:18 भएको छ। अब यो अरू टाइममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ, कतिको लाइन हुन्छ भन्ने कुरो अरू अरू टाइममा त यो माथि माथिसम्मै लाइन हुन्छ भनेर सुनेको थिएँ। आज चाहिँ अलिकति हलो भयो कि के हो, कि बन्द गरे हो। यहाँ रहेछ, त्यहाँबाट उता उता तलको गेटबाट छिर्ने रहेछ, यो गेटबाट है। अब हामी गेटतिर त लाग्दैनौँ। यो बाटो चाहिँ कता रहेछ? अनि यदि बिरामी मान्छेहरू छ भने चाहिँ तल अघिको गेटमा होइन भनेर यसो छिर्न पाइँदो रहेछ है। यहाँ पछाडिको बाटो चाहिँ कता पुग्दो रहेछ? के छ यता? ओहो, यहाँ चाहिँ यस्तो पो रहेछ त, यहाँ पनि आउन सकिँदो रहेछ त। संयोजक पद मेला व्यवस्थापन रहेछ। यहाँ माथि नजाउँ, हामी तलतिरै जाने हो। यसो बस्ती घुम्छौँ अब। यो एरिया भने चाहिँ पार्किङ यहाँ गर्ने रहेछ। अनि यहाँ देख्न सक्छौँ सशुल्क पार्किङ छ यहाँ रहेछ। ल यो चाहिँ उयो बाटो भयो मेन बाटो होइन। अनि हामी चाहिँ यहाँबाट पनि छिर्छ अरे भन्यो होइन, त्यहाँबाट छिर्दैछौँ। मच्छे गाउँ पनि कस्तो रहेछ हेरौँ न होइन। यहाँ भजन चाहिँ धेरै गाइरहेको रहेछ। अनि यो मलमास जुन चाहिँ लगाइरहेको छ यो होइन, यो मलमास पानी पऱ्यो यार। मलमास भन्ने नै थाहा छैन क्या मलाई एक्चुअली भन्ने हो भने होइन डिटेलमा चाहिँ। अनि यो चाहिँ यो बेला चाहिँ कस्तो भने प्राय के भन्छ त्यसलाई, जोडीहरू छुटेर बसिने रहेछ। अनि धेरै धेरै कुरोहरू थियो कि होइन। अनि अघि हामी विष्णुदेवीमा पनि देख्यौँ उता तिन थानामा, त्यहाँ पनि यो मलमासकै बारेमा के के भनिरहेको रहेछ भजनहरू। ए यहीँ पुग्दो रहेछ त, ठ्याक्कै विष्णुदेवी टेम्पल यार। पानी पऱ्यो है, पानी पऱ्यो। यहाँ रहेको छ विष्णुदेवी। ओहो, र यो रहेको छ विष्णुदेवी मन्दिर। हामी जान पाएको थिएन पहिला। विष्णुदेवी मन्दिर माथि छ, मच्छेनारायण यहाँ रहेको छ। ए यो खाली ठाउँ थियो, यो सबै ठाउँमा के हो यो? जात्रा खट, जात्रा खट हो, जात्रा खट रहेछ। हामी मच्छे गाउँ बाहिर जाने बाटो यहाँ रहेछ। हामीले हेर्नै पाएको थिएनौँ यार। र यो विष्णुदेवी मन्दिरको मूर्तिहरू अस्ति हामीले जात्रामा हेर्न पाएको थिएनौँ भित्रको। बाहिर जानु पनि ठाउँ छैन।
खालि होला। खालि हिसाबमा उयो खास। एकादशी नारायण एकादशी भिड।
एकादशीमा खाली हुनुपर्ने कि भिड हुनुपर्ने? भिड हुनुपर्ने। आज एकादशी रे। यहाँबाट तलतिर रहेछ र निस्किने बाटो चाहिँ घुम्ने हो यसरी। यहाँ आइपुगेको छौँ। यहाँबाट माथि गएर आयो र यहाँ रहेको छ। माथि घुमेर आयौँ हामी। ब्याक टु लाइन बस्ने ठाउँ है। अहिले चाहिँ कति बजेको छ भने 3:43 हेर्न सक्छौँ होइन, 3:43 भएको छ। लाइन त धेरै घटिसकेको छ ल, कति आधी घन्टामा आइपुग्छ होला त। यसो लाइन बसेर अब घुमेर जाउँ। पावर लगाउनु जताततै पनि पावर लगाउनु हुँदैन भन्ने धारणासहित हामी चाहिँ लाइन बस्न गइरहेका छौँ। प्रायः पुरै फिमेल छ क्या त। सो let's हामी चाहिँ लाइन बस्नु जाँदैछौँ है। त्यहाँ त पुग्ने हो, जाने चाहिँ यहीँबाट हो क्या फेरि कमै भयो भने छ र यहाँबाट यहाँ पुग्दो रहेछ ल। चन्द्रगिरी नगरपालिका यहाँ रहेको छ। हाम्रो बाजे यहाँसम्म पनि आउनुभएको छ। कति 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 बजीदेखि यहाँ बस्नु भएको थियो?
कति बजीदेखि बस्नु भएको थियो? कति बजीदेखि बस्नु भएको थियो? बिहानै? ए ल, के हो के भन्छ अब त्यसलाई? 140को माला। अरूलाई यहाँ चाहिँ यसरी पाइन्छ है। अब यो पानीहरू पानी राखिरहेको छ। यहीँ पुग्न लागेको छौँ हामी। कति मिनट है? 49। सेल गर्ने स्टाइल यता। फ्लावर 356। कति 3 राउन्ड त्यही 10:44मा हिँडेको भनेपछि 10 मिनट हो, 11 मिनट। यहाँ आइपुगेछौँ हामी। खाली भइसक्यो अरे। फुल 140, वस्त्र 10 रुपियाँ। ल यहाँबाट चाहिँ छिर्ने। यता आइपुगेपछि चाहिँ म्याक्सिममले पूजा तयारी गर्ने रहेछ है त। यसरी नै हो, यता आइपुगेपछि चाहिँ पूजा तयारी गरिने। 403 यहीँ पुग्यौँ हेर हामी। ओके, यहाँ छ है। आउँदा चाहिँ यस्तो कसनहरू चाहिँ पलाना गर्नु होला। धेरै चाहिँ लाइन बस्नु परेन। 408 भनेपछि 8 मिनटै यहाँ आइपुग्यौँ है फेरि। ओहो, 4:16 र हामी निस्केको छौँ है भित्र गएर। अब यहाँ तल तल पोखरी त कता हो नुहाउने ठाउँ चाहिँ? यहाँ चाहिँ के हो यो? ल यहाँबाट अब हामी चाहिँ निस्केको छौँ। लगभग 20 भनेपछि लगभग 40 मिनट, 40 मिनट जतिमा चाहिँ पुगेर आयौँ हामी। यहाँ रहेको छ। अस्ति बेलुका आएको र आज दिउँसो आउँदाखेरि ठाउँ कतिको डिफ्रेन्स छ। जस यहीँको मान्छेहरूलाई मात्रै यो मेलाले एडभान्टेज दिएको भन्न सकिन्छ है यतातिर। ए यही टाइममा मात्र अलिकति व्यापार। र फाइनल्ली हामी चाहिँ यो ठ्याक्क गेटमा आइपुगेको छौँ हामी। अब चाहिँ अब माथि फेरि फर्केर गएर माथि एउटा बुद्ध पार्क जान्छौँ भन्ने कुरो छ है। यसो जानु पर्ला अब यसो। ओहो, मादल के के हो यस्तो। यो चाहिँ खोवा पकाइरहेको अवस्था यता रहेको छ। यहाँ प्रायः धेरै रहेछ क्या यो खोवाहरू चाहिँ यता चाहिँ। ठ्याक्कै 1 घन्टामा आरती हुँदो रहेछ होइन, यही ठाउँमा आरती। त्यही भएर अब हामी 1 घन्टा चाहिँ हामी माथि पार्क लाग्छौँ है त अब। So we have came back, के के भन्ने हो यसलाई, जस बाहिर आएको छौँ हामी होइन। अनि यहाँबाट माथि ए घुमिरहेको छु क्या, 3 चोटि त घुम्यो होला यो बाटो होइन। लास्टमा अब मच्छेनारायण पनि छिर्न सकिन्छ अहिले पनि होइन, किनभने अब हेरौँ कति रहेछ। मलाई लाग्छ यता त मान्छे त छैन जस्तो लाग्छ, छैन भने नि होइन, लाइनै छैन कि। 5 बजेर 12 मिनट गयो, लाइन हुँदैन है। यसरी स्तूपा के के छ भनेर भन्थ्यो माथि होइन, यहाँबाट जाने हो, देख्न सक्छौँ। ओइ ओइ यति धेरै सास आइसक्यो। यहीँ हो मूल प्रवेशद्वार लेखेको रहेछ। के हो, शान्ति स्तूपा जाने बाटो। तपाईँहरू माथि बुद्ध स्तूपासम्म गएर आउनुभयो, कति लाग्दो रहेछ डिस्टेन्स?
यो सतासत जानुभयो भने 20 मिनट पुगिन्छ।
20 मिनटमा पुगिन्छ। जाने आउने 20 मिनट कि जाने मात्रै छ?
होइन, त्यहाँ अब फोटो कति लिनुहुन्छ तपाईँ त्यसमा डिपेन्ड हुन्छ।
ए
आउनलाई त 6-7 मिनटमा पुग्छ।
यहाँ
यो कर्नर गयो।
ल, यहाँबाट चाहिँ अब हामी सुरु गरेका छौँ, 5:30 भएको छ। अनि खाली छ कि अब यो स्तूपासम्म चाहिँ पुगेर आउने सोच्दैछौँ। जुत्ता यस्तो भएर हो अलिकति गाह्रो भएको भन्नाले यति हिँड्दा यस्तो भइसक्यो यार। 20 मिनट जति लाग्छ भन्थ्यो, हेरौँ त्यही पनि 1 घन्टा लाग्छ त्यो के आरती सुरु हुनलाई। त्यही भएर हामी चाहिँ कसैले मलाई हाइकिङ पार्टनर बनाऊ यार। यो चाहिँ पिकनिकको पनि ठाउँ हो क्या यो चाहिँ होइन। अनि यो ठाउँको चाहिँ 1000 रुपियाँ लाग्दो रहेछ हो। एउटा ट्रस सानो बनाएको छ, हामी धेरै माथि चाहिँ गएको छैनौँ यहीँ। अब एक्लै एक्लै छ नि त, बिस्तारै जाँदा पनि फरक त पर्दैन है। 4:30 यहाँ पुग्दो रहेछ। हो हो, यहाँ माथि पनि ठाउँ छ अरे। हो, 4:40 भनेपछि 10 मिनट ढिलो आउने। यस्तो हो क्या, के हो भने एक खाली, अर्को बाटो थाहा छैन, अर्को माथि कहाँ पुग्छ भने पनि थाहा छैन होइन। अनि यसरी हिँडिरहेछौँ हामी। अर्को लामखुट्टेले टोक्दो रहेछ अहिले चाहिँ यता। बाटो फेरि यस्तो छ कि, अनि फेरि ड्रेसअप चाहिँ फेरि यस्तो छ, फेरि तनाव छ। अलि हाइकिङ ड्रेसमा आए पनि हो भन्नलाई क्या होइन, अफिस ड्रेसमा आएर जे पनि लाग्दैछौँ। यहाँबाट चाहिँ अब अलिकति फास्ट हिँड्यो भने 7 मिनट आइपुग्छ अरे क्या होइन। त्यही भएर यो यसरी कसैले होइन कति टाइम लाग्छ भनेर सोध्यो भने होइन, त्यो 5 मिनट लाग्छ 10 मिनट लाग्छ भनिदियो भने एउटा इन्सपिरेसन हुँदो रहेछ कि। लाग्छ चाहिँ कति लाग्छ थाहा छैन है। ओइ 45 भयो, थाकिसक्यो यार, तनाव छ। यहाँ मर्निङ वाक र इभिनिङ वाक चाहिँ धेरै आउँदो रहेछ यता। पसिनाले सबै कालो भइसकेको छ त, कालो मान्छे। बाटो फेरि खतरा खतरा आउँदो रहेछ यार बिच बिचतिर त। ओइ यहाँबाट त अलिकति खुल्छ जस्तो लाग्यो है। हो ल, यहाँबाट देखिने के हो यो काठमाडौँ। ठ्याक्कै 6 बजेछ ल। यहाँ गेट चाहिँ देखेँ होइन। हो सायद यो नै होला ठुलो गुम्बा भनेको। है मान्छे त गइसक्यो यार। हो कति 20मा हिँड्ने होइन हामी, के हो? यहाँ फेरि यस्तो राखेको छ, बुद्ध मन्दिर जाने बाटो उता रहेछ फेरि। यो चाहिँ कता हो? ओपनिङ टाइम यस्तो छ यहाँको है। अनि स्तूपा पार्किङ जाने बाटो ए यहीँसम्म रहेछ त यार पार्किङ त। कति बजी हिँड्ने नै बिर्सिसक्यो यार हामी। है माथि आइपुग्दाखेरि चाहिँ यस्तो हुने रहेछ है। कतिको परियोजना यो रहेछ पुरा। यहाँ त बनाइरहेको छ है, कता कता टेक्न मिल्ने हो नमिल्ने हो के हो, कता कता। सरी यसको अलिकति के भन्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ? होइन र त्यो तपाईँको देखाएको छैन, तपाईँले भन्ने भन्यो आवाज मात्र आउँछ तपाईँको।
त्यो चाहिँ संस्थाको नाम हो।
यो चाहिँ
हजुर।
ए जापानबाट आएर यहाँ बुद्ध
हजुर, यो चाहिँ बनाउने चाहिँ नेपाल सरकार र जापानिज।
भनेपछि यो सरकारी भन्दा नि हुन्छ यो।
हजुर, सरकारी नै हो।
अनि यसो माथि आउँदाखेरि यहाँ पार्कदेखि त्यो गेट रहेछ नि त तल, अनि के रहेछ भनेर आएको तल बुद्ध स्तूपा पुगेर अनि फेरि त्योभन्दा नि माथि छ भने कि, अनि त्यहीबाट यता आएको थिएँ कि।
हजुर। हजुर हजुर। हजुर।
यहाँ आइपुग्यौँ हामी कता कता।
अनि यहाँ बुद्ध देख्यौँ हामीले होइन। यहाँ माथि रहेछ यो कन्स्ट्रक्सन भइरहेको ठाउँ चाहिँ। कस्तो लेखिरहेछ तर यो मिटिसकेको छ क्या सबै होइन। पछि त यो हाम्रो उता यो के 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 गुम्बा भन्थ्यो त्यो नारायण थानको माथि सेम उस्तै देखिन्छ, उस्तै उस्तै हुन्छ जस्तो लाग्छ कि यो ठ्याक्कै यो भर्याङ बनाएको स्टेप देखेर होइन। इनर्जी ब्याक आयो, त्यही भएर अलिकति हिँडिरहेछौँ हामी। यो हिँडिसकेपछि चाहिँ कस्तो भने फर्स्ट फर्स्टमा मात्र हो क्या सास आउने, त्यसपछि त लागिहालिन्छ नि। है यो रहेछ होइन। अनि यहाँबाट चाहिँ माथि जाने रहेछ। 6:02 भएको छ, हामी यहाँ माथि आइपुगेको छौँ। पसिना देख्न सक्छौँ होइन कतिको भइरहेछ, ज्याकेट खोलेको छौँ है। अनि यहाँ आएर चाहिँ यो अब फोहोर त गर्नु हुँदैन यहाँ माथि होइन, तर यो जुन चाहिँ यो पिकनिक तलतिर देख्न सक्छौँ होइन, पिकनिक डेटिङ पनि आउँदा नि ए मजाको ठाउँ रहेछ ल यो चाहिँ। अब हाम्रो दिन त गइहाल्यो होइन, गएन चाहिँ भन्नु मिल्दैन, तर यस्तै हो। जस अब हामी त्यो अलिकति माथि जुन चाहिँ छ अलिकति हेर्छौँ, त्यसपछि अनि तल आरती यो बजायो त यार। अनि यहाँ चाहिँ अब त्यो पूजा जुन चाहिँ जसले गर्नुहुन्छ उहाँ गुरुजी बस्नुहुन्छ अरे यता होइन। नभएको ठाउँमा नभएको भएको बेला चाहिँ त्यो हाम्रो एकजना हुनुहुन्थ्यो, अघि कुरा गर्दै थियौँ, उहाँ बस्नुहुँदो रहेछ है। अनि अब यो पछि माथि जाँदाखेरि त अब यहाँबाट जुत्ता फुकाल्ने बनाउनु छ होला है। ल यस्तो रहेछ ठाउँ चाहिँ, खै बोर्डहरू भयो, यहाँभित्र पो छिर्न नपाउने हो त, यहाँ त छिर्न पाइहाल्छ नि होइन। यो पिस व्हाइट गुम्बा त्यो पोखराको छ नि, त्यस्तै फिल भइरहेछ यहाँ देख्न सक्छौँ होइन। सर कता जाने हो ल, यहाँबाट भ्यू देख्न सक्छौँ कस्तो छ भनेर। है है यहाँ रहेछ। अब यहाँबाट कसरी जाने यार भित्र? ढोका त कता हो, ढोकै छैन क्या हो, स्तूपा मात्रै बनायो जस्तो लाग्यो। यही रहेको छ ठाउँ चाहिँ, वेयर एट the top. हामी चाहिँ यहाँतिर जाँदैछौँ है। यहाँ त अघि आएकै माथि हो जस्तो लाग्छ, होइन यार अर्कै बाटो हो यो चाहिँ, के होइन हो। ओहो तलबाट माथि आइपुग्दो रहेछ। त्यही त यो ढोका हुनुपर्ने हो, ढोकै छैन यार। अब के हो चाहिँ थाहा छैन होइन, यस्तो बाटोबाट हिँडिरहेको छु म, यसरी बाटो हिँडिरहेको छौँ है हामी। ओए कहाँ रे, कहाँ पुग्दो रहेछ माथि भनेर हेर्न लाग्यो, तर यो अलिकति राउन्ड घुम्दैछौँ हामी। ए हो यहाँ पनि दामी देख्दो रहेछ। ए हे ऊ चन्द्रगिरी, ल चन्द्रगिरीको बेस क्याम्प देखिँदो रहेछ यहाँबाट। हे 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 हामी कहाँ छौँ भने यहाँ माथि यार, यहाँसम्म आइसकेपछि अब गए जाऊँ न होइन माथि। माथि चाहिँ यो सेप जुन चाहिँ देख्न सक्छौँ होइन, यहाँ चाहिँ व्हाइट कलर हुन्छ क्या प्रायः। के भने होला है मैले हाइटमा छु कि होइन, अनि त्यो हाइट त्यतिको फ्रेन्डली मान्छे चाहिँ होइन म। देख्न सक्छौँ होइन हामी धेरै माथि नै आइपुगिसकेका छौँ यता। ए we are at the top of the construction भइरहेको नयाँ नयाँ गुम्बा। ए सही ठाउँ रहेछ यार यता।
यहाँ रहेको छ टप। ल ओहो, so we have finally came to the top है त। है ल टपमा पुगेको छौँ हामी। हामी चाहिँ यो टप, यो जुन चाहिँ यो गुम्बा छ होइन, गुम्बाको टप भर्खर कन्स्ट्रक्सन भइरहेको ठाउँमा पुगेको छौँ हामी। देख्न सक्छौँ यो वरिपरि। ओहो, best vibe of the century. अब एक दुईवटा यसो होइन, क्या दामी छ क्या यहाँबाट भ्यू देखिने भनेको यार, क्या सही छ ठाउँ। ल हेरौँ न अब यहाँबाट यस्तो टपबाट यस्तो भ्यू कम देखिन्छ, सही छ त्यो। हो कम हो त, सही हो नि त। होइस, finally we are at the top of the, के भन्छ यसलाई, टप अफ the place. अहिलेको थकाइ मेटन भयो होइन, यहाँ एकछिन यसो बसेको यो हावा खाएर 6:17 भएको छ। अब हामी तल जान्छौँ। यो आरती 1 घन्टा 6 बजी त हुनुपर्ने हो। अब कहाँनिर छ मच्छेनारायण भन्ने, यहाँतिर हुनुपर्छ पक्कै नै हो। तलतिर जान्छौँ अब। यहाँ क्याच्याक्क कराउँछ, यस्तो डर लाग्दैछ ठाउँमा। भन्दै थिएँ नि मैले। ल अब let's go. एउटा गेट चाहिँ यता पनि छ कि होइन, तर यहाँ पुगेपछि चाहिँ यहाँ अब टक्क लाएर यो लगाएको छ, यो खजाना छ कि के हो, चुक्कु लगाएर छ। जे होस् अघिकै ठाउँमा आइपुगेको छौँ हामी। ओए ओए, एक्चुअली उता चाहिँ बाटो छ होइन, यहाँबाट चाहिँ नो इन्ट्री बनायो हो। अनि बनाउनलाई चाहिँ बनाएको तार राखेर चाहिँ यो, ओहो लास्ट स्ट्रङ तार के हो यो, के गर्ने हो यो? ए यहाँ केही राखेर केही बनाउने हो, ब्लकहरू बनाइरहेछ। ल हामी इन्जिनियर पनि भयौँ होइन, त्यहाँ रहेछ ढलान गर्ने, त्यहाँबाट लिएर आएर यहाँ राख्ने, यहाँ राखेर बनाउने रहेछ है यो चाहिँ। अब हामी तलतिर जाँदैछौँ। अब let's go to मच्छे गाउँ। जे होस् पिसफुल ठाउँ छ, आउनु सक्नुहुन्छ। बनिसकेपछि त दामी देखिहालिन्छ यो बेस्ट प्लेस यहाँतिरको भनेर भन्न सकिन्छ होइन। अब यो नबनाउन्जेल चाहिँ यस्तो छ ठाउँ चाहिँ। सो 6:37 भएको छ है। हामीले हेऱ्यौँ के कस्तो छ भनेर। अब चाहिँ हामी लाग्दैछौँ तलतिर। अब यो भनिहाल्ने होइन, यो भनेको यस्तो पिस ठाउँ छ होइन, आउन सक्नुहुन्छ। यसो मच्छे गाउँ आयो बेला होइन, एउटा नेक्स्ट स्टप चाहिँ यो बनाउन सकिन्छ। यो चाहिँ यहाँ देख्न सक्छौँ होइन। सो अब आरती पनि सुरु भयो होला, 6:43। अघि होइन यहाँ अलिकति सोधपुछ गरेका थियौँ हामीले होइन, त्यही भएर अलिकति ढिला भएको। त्यही भएर हामी चाहिँ अब तल जाँदैछौँ। तल आरती पनि हेर्नुपर्छ यार। Aarti is not a female name, it's an activities to worship the god. यहाँबाट चाहिँ हामी 6:45 हिँडेछौँ। ओह्रालो लाग्दा चाहिँ कति टाइम लाग्छ भनेर हेर्छौँ होइन। यो चाहिँ के रहेछ भनेर यसो कन्फ्युज भएको हो क्या। ल 6:45बाट हामी तल हिँडेका छौँ। ओहो कस्तो किरा कराएको म। ल सुनौँ है, सुनौँ आवाज। Expectation I will make many friend walking alone होइन, सोलो ट्रेकमा। रियालिटी जे होस् एनिमल आएको छैन कुनै पनि होइन, त्यही भएर त्यति हो सेफ भनेको, नत्र त ओहो ओहो 6:52मा हामी आइपुगेको छौँ। भनेपछि कति भयो? 40बाट हिँड्यो होइन, कतिमा हिँड्यो हो बिर्सिसकेर कतिमा हिँड्यो पनि होइन, जस 52मा आइपुग्यो। यसरी हिँडेको 6:54। अनि अरूभन्दा नि के हो भने अब यो अगाडिको क्यामेरामा चाहिँ ओएस हुँदैन नि त, ओएस, त्यही भएर यसरी हल्लिन्छ यो किराले कराइरहेछ। तर मजाको ठाउँ छ है यो चाहिँ, अघिदेखि भनिरहेको छु, अहिले नै भन्दैछु, भोलि अलि पछि पनि भन्छु म। 6:59 5 मिनट लाग्यो अरे, यहाँ 5 मिनटै आइपुग्दो रहेछ त। अहिले चढ्दाखेरि त कस्तो भएको थियो। अनि यो जुन चाहिँ यो ट्रस्ट छ होइन, यो यहाँ चाहिँ पिकनिक गर्ने रहेछ। अहिले सरसफाइ कार्यक्रम भइरहेको छ होइन। अनि यहाँ तल यो टेक्वान्डो खेल्नेहरू यहाँसम्म चाहिँ आउँदो रहेछ। ओए यस 5 मिनटमा हामी यहाँ आइपुग्यौँ तल। 55 थियो अघि। ओए तल आउन चाहिँ धेरै टाइम लाग्दैन रहेछ। सो देखिहाल्यौँ होइन, उज्यालो भयो नि त, ठ्याक्कै 7 पनि बज्यो है। हामी गेटमा नै आइपुगेको छौँ। अब हामी फेरि एकचोटि मच्छेनारायण फेरि छिर्छौँ क्या अहिले। ओहो यहाँ त के हो, कता हो गेट चाहिँ? यहाँ चाहिँ बेलुका यस्तो कार्यक्रम हुँदो रहेछ है। यो पुरा दुई दुईवटा स्टेप गर्दै टक्क लाएर गइरहेको छ होइन। मत्स्यनारायण हामी माथि पुगेर आएको हौँ होइन। फाइनली 7 दिन भएको छ होइन यो मत्स्यनारायण म के अरे मलमास मेलाको के भन्छ। अब हामी चाहिँ जाँदैछौँ यहाँबाट होइन। कति मिनट लाग्दो रहेछ है त? 7 दिन ठ्याक्क 7 दिन भयो देख्न सक्छौँ होइन। बेलुका यहाँबाट जाने हो। ओहो बत्ती बालिरहेको हुँदो रहेछ यता है। त्यसपछि ओहो हो हो ल 7 बजे आयो भने त एकैचोटि केमा हिँड्दैछ। सेकेन्ड राउन्ड यो चाहिँ अघि अझै रहेछ लाइन यता। कता आरती हुन्छ अनि। र बेलुका देखिने मत्स्यनारायण यता। र बेलुका चाहिँ देख्न सक्छ नि यो बत्ती बालिरहेको चाहिँ बिहान पानी चाहिँ बडो सफा रहेछ है। र आरती सुरु हुन लागेको छ। अहिले चाहिँ 7:15 भएको छ। ल सेकेन्ड टाइम पनि कुदेर आयो हामी। यहाँबाट देख्न सक्छौँ होइन यो सब भइरहेको छ। र अब आरती र यो मन्दिर चाहिँ डिफ्रेन्ट रहेछ यो भन्नाले डिफ्रेन्ट पार्टिजहरूको होइन। यता हेर भाइ 7:25 भएको छ। यति साह्रो सरसफाइ कार्यक्रम कति साह्रो भएको छ भनेर देख्न सक्छौँ होइन। सरसफाइ यति साह्रो भइरहेको छ। यो चाहिँ बत्ती बल्ली के भन्ने हो यसलाई। ओए यो रहेको छ अवस्था चाहिँ कति साह्रो सरसफाइ भएको छ भने नि होइन, एकैछिन क्या यसरी। ल बस्ती रहेको छ, यहाँ रहेको छ यो। अनि यो चाहिँ रहेको छ के भन्ने यसलाई, यो गहिरो त धेरै गहिरो छ क्या यो छन चाहिँ। हेलो यो रहेको छ। अब हामी आरती हेर्छौँ एकछिनमा होइन। अहिले कति बजेको छ? 7:28 भएको छ। हेर सरसफाइ चाहिँ मान्नै पर्छ। Respect hats off for this team है।
यो समिति।
जीवछिया विष्णु दाहालज्यू हुनुहुन्छ, विष्णु दाहाल परिवार हुनुहुन्छ।
अनि यो त अब अघिदेखिको यो बत्ती भइहाल्यो। 7:30 बजे चाहिँ होइन एकादशी हो आज त्यही पनि, अनि भिडभाड हुनुपर्ने ठाउँमा होइन। अहिले चाहिँ कस्तो भने यहाँबाट पनि हेर्न सकिने भयो, उता नि लाइन सकिसकेको छ क्या यता। त्यहाँ भइरहेको रहेछ नि
हेलो, गुरुहरूलाई माल्यार्पण कार्यक्रम भइरहेको छ।
फिमेल छ, फिमेलको पपुलेसन बढी भएको छ यता चाहिँ।
हजुर शान्त भएर बसिदिनु हुन हार्दिक अनुरोध छ। आदरणीय भक्तजनहरू, अब हाम्रो सन्ध्या आरती सुरु हुँदै गरेको छ।
ओहो,
तपाईँहरू आनन्दले बस्न सक्नुहुन्छ। एकैछिन निस्तब्ध त्यो बाटो छोडिदिनु हुन हार्दिक अनुरोध छ।
बाटो छोडिदिनु होला।
हाम्रो यहाँ।
यसै गरी आजको कर्ताहरूलाई,
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं शरणं प्रपद्ये श्रीरामदूतं शरणं प्रपद्ये श्रीरामदूतं शरणं प्रपद्ये। सर्वे भवन्तु सुखिनः। हरि शरणं प्रभु हरि शरणं, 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 राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि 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 शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं हरि शरणं प्रभु हरि शरणं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। चन्दन कुङ्कुम पङ्कयुतं मुकुन्द गणेन्द्र समानयुतं नमामि सरस्वती पादयुगं रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। ज्ञानकी देवी माता सरस्वतीको, श्री विष्णु देवी माताको।
बाहिर चाहिँ यस्तो रहेको छ र यहाँ हामी चाहिँ यहीँबाट घर यहाँनिर हो हुन त लक। सो This is the flower. यहाँहरू पनि त्यति धेरै त नदेखिने रहेछ है। क्या मिस्टेक गर्यो क्या, उता सही थियो होइन। र बेलुका चाहिँ यो सबै खाली 5-6 बजीतिर चाहिँ 7 बजेतिर चाहिँ 7 बजेपछि चाहिँ होइन लगभग लगभग खाली हुँदो रहेछ। एकैछिन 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 म आउँछु अनि।
तपाईँ जानु उता, जानु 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 जानु।
ए सबै ल भित्र पनि यति साह्रो सरसफाइ हुन लागेको छ है। यो चाहिँ स्योर हो क्या, ह्याट्स अफ क्या डोज टिम है। ओ र यता चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ। मत्स्यनारायणको परिसरमा रहेको छौँ र अहिले चाहिँ हामी 7:58। कतिचोटि हो कतिचोटि यही बाटो हिँडिसक्यो यार हामी अझसम्म नि 8:20 यहाँबाट।
यति रहेको छ है आजको लागि चाहिँ 8:13 भएको छ। काम त धेरै थियो घरमा है। अब यहीँ 8 बजे 8:30 भयो भने हुन्छ। र देख्न सक्छौँ यो बेलुका चाहिँ कस्तो देखिन्छ। र यो दिउँसो देखाएको थिएँ यहीँबाट होइन। अब यहाँबाट चाहिँ हामी बेलुका नाइट, यो चाहिँ अब भोलिको लागि होला हेर्नु। फुवा यो त जतिको त्यति छ यार। यो चाहिँ एट नाइट मच्छे गाउँ सेल सेल सेल। ए हो सानो लाच्छी जात्रामा त यहाँ कति 9 बजीसम्म 10 बजीसम्म हुन्थ्यो अरे, पुरा प्याक। र यो लाच्छीबाट हामी जाँदैछौँ। यहाँ छिरौँ न यार साँच्चै। यो हुन चाहिँ कसको घर हो कि के हो यो? हामीले जात्रा हेर्दाखेरि चाहिँ यहीँबाट हेरे हो, यस्तो देखिने रहेछ यो ठाउँबाट। ल र यति रहेको छ आजको लागि होइन त। कति बजे हो भने आज 8:15। अब यति भन्दै यहाँबाट चाहिँ अब बाटो त्यही हो, पुरानै बाटो। अब ब्याट्री सकिन लागेको छ होइन। यो कति 2% कि 3% कति छ। अब विष्णुदेवी पुगिन्जेलसम्म चाहिँ भयो भने चाहिँ अब हामी त्यताको अलिकति क्याप्चर गर्छौँ, होइन भने चाहिँ यही हो। आउनु सक्नुहुन्छ तपाईँहरू पनि। यो मलमास मच्छे गाउँ नजिकै पनि छ होइन। अनि अर्को भनेको यहाँबाट माथि अघि हामीले स्तूपमा पनि गएको थियौँ, त्यहाँ पनि जान सक्नुहुन्छ। So we are going. Thank you for watching. 8:30 रहेको छ है। यो चाहिँ ब्याट्री सक्ने लागिसक्यो, 1% मात्र छ। बेलुका यहाँ कप खेल्ने रहेछ। विष्णु देवीसम्म चाहिँ पुगौँ होइन, त्यसपछि हामी गरौँला भनेको। बेलुका कस्तो बनाएछ भनेर हेर्न ल है। बेलुका चाहिँ यतै मात्र रहेछ, यो बत्ती सत्ती राखेर अलिक तिलिक्क बनाएको है। यहाँ पछाडि चाहिँ खासै यहाँ चाहिँ फेरि यति बिहानै बेलुका चाहिँ गनाउने नै रहेछ खोला त फेरि। र जहाँबाट सुरु गरेको विष्णुदेवी हामी यहीँ इन गर्दैछौँ। त्यही हो, बत्ती हो। अनि यसमा यहाँ सजेसन भनेर यही हो कि खोला चाहिँ सरसफाइ यताउति गर्नुपर्ने चाहिँ हो। यहाँ कार्यक्रम भइरहेको थियो, त्यो पनि सकेछ। ल that's it for today, thank you.